अनिखेरि बाबुले के भन्यो भने बाबा हराइसकेपछि मम्मी भो म स्कुल बोर्डिङमा पढ्दिनँ, सरकारीमा पढ्छु, अब तपाईँले कसरी पढाउन सक्नुहुन्छ र हामीलाई भन्यो। अनि भन्दाखेरि होइन बाबु पढ्ने हो बोर्डिङ, किन छोड्ने हो र भन्दाखेरि भो मम्मी नपढौँ, सरकारी स्कुलमा पढ्नेले नि कति के के गरिसकेछन् कि हामी पनि सरकारीमा पढ्छौँ भन्यो। अनि मान्दै मानेन बोर्डिङ स्कुल पढ्न। अनि मैले सरकारीमा झिकेर लगाइदिएँ। विवाह गरे पनि आउनुहोस् कि एउटा दुइटा त जसको पनि हुन्छ, एक नभए दुइटा मिलेर बसौँला, सके मिलेर बसौँला, नभए उसको मायामा जेलले तापनि मेरो माया नलागे भने म जान्छु निस्केर, छोरछोरीलाई माया दिनु आएर।
बाबा हुँदा त सबै राम्रै थियो। अहिले अरूको बाबाहरू आउँदा नि कस्तो रुनी रुनी मन लाग्छ।
बुवै छोराकै चिन्ताले हो, बुवालाई त अहिले त्यति चाँडै मर्नु पऱ्यो। खालि छोरा छोरा भन्ने, जत्रो एउटा थियो कहाँ गयो कहाँ गयो भन्ने।
बाबा हुँदाखेरि र बाबा नहुँदाखेरि चाहिँ के रहेछ फरक चाहिँ?
अब बाबा हुँदाखेरि राम्रो राम्रो कपडा लाउन पाइन्थ्यो। अहिले मम्मीले कमाइ पनि थोरै छ, त्यही भएर अलि सस्तो सस्तो यस्तै कपडा लाउन पाइन्छ।
अर्काका बुढाबुढी हिँड्दा पनि भरे मेरो छोरो भए पनि त त्यस्तै गरेर हिँड्दा हुन् के र भन्ने हुने, मनलाई त्यस्तो भइरहेको छ। छोरो आइदिए हुन्थ्यो।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई कपिलबस्तु जिल्लाबाट म सन्ताेष देउजा। दर्शकवृन्द, अहिले म कपिलवस्तुको बुद्धभूमि नगरपालिका वार्ड नम्बर 2 गोरुसिंहेमा रहेको छु। दर्शकवृन्द, दुर्गा प्रसाद पोखरेल र उहाँ 4 वर्ष पहिले भारत हुँदै तेस्रो मुलुक धन कमाउने अभिलाषा साथ गएका थिए, तर पछि मात्रै खबर आयो कि उनी भारतबाटै कहीँ हराए अथवा भनौँ लुके। आज हामी उहाँलाई खोज्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द नमस्कार,
नमस्कार,
तपाईँको शुभ नाम के भयो?
मेरो इन्दिरा पोखरेल।
उहाँको तपाईँ श्रीमती।
हजुर, म श्रीमती।
4 वर्षदेखिबाट गायब हुनुहुन्छ,
हजुर,
तपाईँले खोज्ने प्रयास गर्नु भएन?
खोज्न त अब इन्डिया आउनु, अब उहाँहरूले जुन पठाउनेले खोजिरहेछौँ भन्नुभयो, अनि यता खोजे हामी तिमीले त्यता केही टेन्सन नलिगा हामीले खोज्छौँ भन्नुभयो। अनि त्यसैमा सन्तोष भएर बसेँ।
अब पछिल्लो उहाँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ के थाहा छैन।
नै केही थाहा छैन, 4 वर्ष बितेर 5 वर्षमा लाग्यो।
अब त्यो 4 वर्ष पहिला घर छाडेर जाँदै गरेको कुरा थोरै बताउनुहोस् न।
हजुर,
उहाँ तपाईँको बिचमा के सल्लाह भएर घर छोड्नु भएको थियो?
सल्लाह त अब मैले भनेको थिएँ नेपालबाट जानु, किन उहाँ बम्बईबाट जानु पर्यो र विदेश भन्दाखेरि होइन पैसा लाग्दैन, म उतैबाट जान्छु, यता ऋण खोजेर गएर ब्याज मात्रै धेरै तिर्नुपर्छ, म उतैबाट जान्छु, राम्रो हो, पहिला पनि गएर आएँ, अब पनि हुन्छ राम्रो।
कुन देश?
पहिला सुडान गएर आउनुभएको, अहिले फेरि अर्को कुन ठाउँ जाने भन्नुभएको थियो, मैले त्यति नाम याद गरिनँ।
अनि
अनि उहाँ 2 महिना बसेर आउनुभयो। बसेर आउँदाखेरि उहाँ फेरि जाने बेलामा के भन्नुभयो भने उहाँ पठाउनेले पुलिस रिपोर्ट बनाएर आऊ, अनि राम्रो ठाउँमा धेरै पैसा कमाऊ, तिम्रो घरमा धेरै दुःख रहेछ, एक्लो रहेछौ भनेर भन्नुभयो। अनि म पुलिस रिपोर्ट बनाउन आएँ भन्नुभयो। आएको 15 दिनमा अनि फेरि जानुभयो उहीँ। उहाँबाट अब त्यो आइसक्यो, भिसा आइसक्यो, छिटो आऊ भनेर उताबाट पनि बारम्बार फोन आइरह्यो, अनि यताबाट पनि जानुभयो।
बम्बई गएको मान्छे त्यसपछि सम्पर्कमा आउनु भएन?
नै गएको दिनदेखि सम्पर्क भएन कि पुस मसन्ताको दिन हिँड्नुभएको।
एक्लै जानुभएको थियो उहाँ?
नै साथी एकजना साथी लिएर जानुभएको थियो, यही नजिकै घर अगाडिको चौधरी हो।
कहाँको? चौधरी।
हजुर,
अनि चौधरी पनि अहिले गायब छन्?
त्यो चौधरी आयो 4-5 दिनको दिन घरमै आयो। घरमा आएर कि हाम्रो घरमा आएन, यस्तो यस्तो भयो भनेर कुनै पनि बताएन। उसको श्रीमतीले भन्यो कि मैले तरकारी केही पनि छैन, के बनाउने होला भनेर यस्तै गफ गरिरहेको थिएँ। अनि त्यो गर्दाखेरि मसँग छ दिदी गोबी लिएर पकाउनु भन्यो। अनिखेरि भोलि लिएर आउँला त नि भनेर अनि म अर्को दिन गएँ। बिहान उठेर तरकारी पकाउने बेलामा जाँदाखेरि त्यो आएर सुतिराखेको रहेछ। उसको बच्चाले भन्यो कि आन्टी हाम्रो बाबा त आउनुभयो, सन्देशको बाबा पनि आउनुभयो भन्यो। नाइ आउनु भएन, कहाँ आउने भन्यो। मेरो बाबा त आउनुभयो, राति 12 बजे आउनुभयो र अनि सुत्नु बसेँ यहीँ भन्यो। अनि मैले कतिपटक बोलाएँ कि बारम्बार बोलाउँदा नि ऊ बोलेन। किन हो र नबोल्ने, सँगै गएको मान्छे खोइ दाइ खोइ भनेर भन्दाखेरि उसले केही पनि भनेन कि जवाब दिएन। अनि उसको बुढीले भन्यो कि उठेर भनिदेऊ न त कहाँ गएको, कस्तो भयो, किन फर्केर आयो भन्दाखेरि अनि अलि बल्ल उठ्यो, त्यो बल्ल बल्ल उठ्यो। अनि उठेर भन्दा कहाँ जानुभयो, कहाँ जानुभयो, अगाडि झर्नुभयो, मलाई केही पनि भन्नु भएन भन्यो। अनि त्यति भनिसकेपछि तिमीले उहाँबाट कुनै उहीँ बम्बईबाट कुनै पुलिसलाई यो नम्बरमा फोन लगाइदेऊ भनेर फोन गरेको हामीले उतिखेर खोज्थ्यौँ भन्दाखेरि उसले केही पनि बोलेन, केही पनि बोल्दै बोलेन। अनि अरूसँग बाहिर बाहिर भन्थ्यो अरे पागल जस्तो भएको थियो, बौला थियो, त्यो कपडाहरू पनि च्यात्दै फाल्दै गरेको थियो भन्थ्यो। र अब उसैले जानोस् के गरेको।
भनेको इन्डिया गएपछि त्यस्तो भयो भने
हजुर, इन्डिया जाँदा बाटोमा जाने क्रममा त्यस्तो भयो भन्थ्यो।
उसले मतलब तपाईँलाई आएर उसले भनेन,
उसले भनेन कि मलाई सरासर उसले रातिमै आएर मलाई भन्नुपर्ने उठेर भनेन कि उसको घरमा सुतिराखेको छ, म जाँदा पनि उठेन कि। आफ्नो बुढीले गाली गरेर अनि बल्ल उठ्यो, झुलभित्रै सुतिराखेको थियो खटियामा। अनि खोज्न गएँ 3 दिनसम्म उताबाट खोइ आएनन् आएनन् भन्दै फोन आयो उहाँ बम्बई अफिसदेखि। अनिखेरि मैले नि कि कहाँ गएर होला फोन गर्नुपर्ने हो, यतिखेर आजसम्म 3 दिनको दिन त पुगिन्छ, 3 दिनको दिन म बिहानै खाना खान उहीँ पुग्छु भन्नुभएको थियो भने। अनि त्यसपछि यतातिर कहाँ के भयो कुनै हेराउन जाऊ भन्नुभयो कि सबैले। अनि जाँदाखेरि म रामापुर गएँ बुद्ध चोकदेखि भित्र भित्र जाँदाखेरि तिमीले 3 दिनभित्रमा खबर पाउँछौ, केही पनि भएन भन्नुभयो उहाँले हेराउँदा। अनि त्यसको हेराएर आएको भोलिपल्टै यो थाहा आयो।
थाहा भयो।
हजुर,
तपाईँलाई के डाउट छ? कतै चौधरीले तपाईँलाई सबै कुराहरू नभन्दै गर्दाखेरि चाहिँ उनीबाट के भएको डाउट छ?
त्यसले केही गर्यो कि भन्ने शङ्का। त्यसले अब भाउ त अब केही नगरेको भएदेखि यस्तो यस्तो भयो भाउजू भनेर डाइरेक्ट मसँग आएर भन्नुपर्ने हो। उसले भनेन, ऊ सरसर आफ्नो घरमा आएर सुतेको हुनाले केही गर्यो कि बिच बाटोमा भन्ने त्यही शङ्का थियो।
तपाईँलाई शङ्का छ।
हजुर,
तपाईँले त्यो पछि पुलिस केस गर्नुभयो?
पुलिस केस गरेको, पुलिस केस गर्दाखेरि पुलिसहरूले भन्नुभयो कि यहाँ हुँदैन, इन्डियाको केस इन्डियामै गर्नुपर्छ, यहाँ हामीबाट हुँदैन भन्नुभयो।
तपाईँले भन्नुभएन यसरी यसरी चाहिँ गाउँकै छिमेकी एकजना चौधरी र मेरो श्रीमान सँगै गएका थिए, चौधरी फर्क्यो तर श्रीमान फर्किनु भएन, चौधरीमाथि अनुसन्धान गर्नुहोस् भनेर तपाईँले भन्नुभएन?
भनेको मेरो भिनाजुहरू आउनुभयो यता बाडङ्गा नगरपालिकामा हो मेरो माइत, भगलापुर पर्छ। अनि उहाँदेखि मेरो भिनाजुहरू आउनुभयो, भिनाजुहरूले दुईवटा भिनाजु आउनुभयो। अनि यसलाई लिएर जानुभयो चौकीमा। चौकीमा लाँदाखेरि त्यही भन्नुभयो चौकीदेखि यहाँ हामीले केही गर्न मिल्दैन, नेपालदेखि इन्डियाबाट चाहिँ गर्नुहोस् भन्नुभयो।
मतलब उसले चाहिँ चौकीमा के भनेर चौधरीले चाहिँ?
चौधरीले त मैले केही गरेको छैन, सरासर रेलदेखि झर्नुभयो, सरासर जानुभयो, मलाई बोलाउँदै बोलाउनु भएन भन्यो अरे। त्यति नै।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
घरमा त अहिले अब दुईवटा नानी बाबु अनि सासू। हजुर, बुवा हुनुहुन्थ्यो, बुवा छोरा हराएको 6 महिनामा बित्नुभयो भदौ 13 गते।
ओके, अब तपाईँ र तपाईँको श्रीमान बिचमा उहाँ हिँड्दै गर्दाखेरि चाहिँ कुनै झैझगडा यताउता थियो कि थिएन?
केही भएको थिएन मसँग त, केही भएको थिएन। आमासँग 4-5 दिन अगाडि झगडा भएको थियो, सानो सानो झगडा भएको थियो। अनि त्यो झगडा भएपछि मलाई के भन्नुभयो भने मसँग त यस्तो गर्नुहुन्छ, तिमीसँग केही गर्नुहुन्छ कि नै, तिमी कसरी बस्यौ भन्नुहुन्थ्यो। मलाई केही पनि भन्नुहुन्न, बुवा आमाले केही पनि भन्नुहुन्न, केही गाली यस्तो केही गर्ने उर्ने अहिलेसम्म गर्नु भएन, तपाईँ किन यसो गर्नुहुन्छ र आमासँग भन्दाखेरि मलाई आमाले देखि नसहने, किन यसो गर्नुहुन्छ आमा भन्दाखेरि केही होइन, तपाईँ यसरी खालि हिँडिरहने हल्लिरहने, जसलाई पनि पैसा दिने त्यही भएर हो भन्दाखेरि अँ मलाई देखेर त्यसो भए तिमीहरू मिल्ने रहेछौ, मलाई देखेर चाहिँ यसो गर्ने भनिरहनुहुन्थ्यो बारम्बार।
दुईवटा बच्चालाई तपाईँले चाहिँ कसरी हुर्काउनु भयो?
कसरी अब अरूको घरमा मजुरी गर्न जाने, कहिले धान रोप्न जाने, अनि कहिले यस्तो मल फाल्नहरू बोलाउँछन् त्यही गर्ने, अनि जङ्गलबाट दाउरा ल्याउने बेच्ने, त्यस्तो गरेर हुर्काएको छु। सानै सानो थिएँ बाबा जाँदाखेरि, अब 5 वर्ष भइसक्यो। त्यही हो, कसैले के गर्न बोलाउँछन् जाने, दिनमा 500 रुपियाँ दिन्छन्, त्यही ल्याउने अनि खाने, बच्चाहरू पढाउने, त्यसरी नै गुजारा चलिरहेछ।
श्रीमान हुँदाखेरि र नहुँदा चाहिँ अहिले यो गाउँ टोल छरछिमेकबाट गर्ने व्यवहारहरू कति फरक हुँदो रहेछ
धेरै फरक भयो। अब पहिला श्रीमान हुँदाखेरि अब कमाउनुहुन्थ्यो, मिस्त्री हुनुहुन्थ्यो, दिनमा 700 रुपियाँ ल्याउनुहुन्थ्यो। अब विदेश गएर आउनुभयो त्यतिखेर नि एकदम राम्रो व्यवहार थियो, सबैले अब इन्द्रा इन्द्रा भन्ने बोलाउने गर्थ्यो। अब श्रीमान हराइसकेपछि त अब 2-4 पैसा ऋण खोज्दा पनि यसले कहाँबाट तिर्छ र यसलाई कसरी दिने हो र यसले कहाँबाट तिर्छ र भन्छन्। अनि धेरै गाह्रो भयो श्रीमान हराएपछि।
अहिले?
हजुर,
छोराछोरी तपाईँ कहाँ पढाउनुहुन्थ्यो, अहिले के छ कस्तो छ?
पहिला अब सोसलमा पढ्थेँ बोर्डिङ स्कुलमा। अनिखेरि बाबुले के भन्यो भने बाबा हराइसकेपछि मम्मी भो म स्कुल बोर्डिङमा पढ्दिनँ, सरकारीमा पढ्छु, अब तपाईँले कसरी पढाउन सक्नुहुन्छ र हामीलाई भन्यो। अनि भन्दाखेरि होइन बाबु पढ्ने हो बोर्डिङ, किन छोड्ने हो र भन्दाखेरि भो मम्मी नपढौँ, सरकारी स्कुलमा पढ्नेले नि कति के के गरिसकेछन् कि हामी पनि सरकारीमा पढ्छौँ भन्यो। अनि मान्दै मानेन बोर्डिङ स्कुल पढ्न। अनि मैले सरकारीमा झिकेर लगाइदिएँ। अनि गौतम बुद्ध स्कुलमा पढ्छन्। त्यो सरले हेड सरले के भन्नुभयो भने पढाउ ठिकै छ, हामीले सक्दो सहयोग गर्छौँ भन्नुभयो र अनि उतै गौतम बुद्धमा चाहिँ लगाइदिएछु सरकारी स्कुलमा।
एकाएक सबै कुरा तपाईँको जीवनशैली सबै आफ्नो अवस्था परिस्थितिहरू यसै बदलिँदाखेरि चाहिँ म्याडम अहिले आफूले आफूलाई आफ्नो घर व्यवहार हेर्नुहोस् त कति परिवर्तन भयो श्रीमान हुँदा र नहुँदामा।
माइतीबाट त सपोर्ट होला नि त कतै।
माइतीबाट हुन्छ, कहिले चामलहरू दिनुहुन्छ, दालहरू, पैसाहरू पनि भाइले दिन्छ कहिलेकाहीँ।
अहिले यो लकडाउनको बेला छ होइन, लकडाउनको बेलामा पनि अहिले तपाईँको ठाउँमा हामी आएर तपाईँले धेरै नै हामीलाई सम्पर्क गरेपछि हामी यहाँ आएका छौँ।
हजुर।
अहिले चाहिँ कसरी तपाईँ बाँचिरहनु भएको छ, के खाइरहनु भएको छ?
ऊ राहत दिनुभएको थियो नगरपालिकाबाट, 25-30 किलो चामल अनि 3 किलो दाल अनि त्यसपछि तेलहरू दिनुभएको थियो, साबुनहरू, नुन, त्यही खाइरहेछौँ।
दुर्गा प्रसाद पोखरेलजी, तपाईँले अहिले हामीलाई हेरि पनि रहनु भयो होला। पक्कै पनि तपाईँले नेपाल अथवा भारत जुनसुकै कुनामा बसेर पनि हामीलाई हेर्नुभएको छ। तपाईँले यदि तपाईँलाई तलमाथि भएको छैन अथवा तपाईँ हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने एकताल तपाईँको श्रीमतीलाई हेर्नुहोस्, हामी तपाईँको बच्चालाई पनि देखाउनेछौँ। तपाईँलाई के भयो एक्कासी कि घर परिवारबाट यति धेरै एकाएक टाढा हुनुपर्ने? तपाईँको घरले, तपाईँको परिवार फ्यामिलीले अहिले सरकारले दिएको राहत खानु पनि अवस्था हो र, राहत लिएर बाँच्नु पनि अवस्था हो र? हेर्नुहोस् त, तपाईँले के गर्नुभयो? तपाईँको श्रीमतीलाई बच्चा बच्चीलाई छाडेर। अब एउटा चिज चाहिँ भन्छु, तपाईँको फोटो हामी सार्वजनिक गरिरहेका छौँ। अहिले दुर्गा प्रसाद पोखरेल उहाँकै फोटो हो यो। जो कोहीले पनि उहाँलाई भेट्नुहुन्छ, देख्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नु। हाम्रो नम्बर चाहिँ स्क्रिनमा छ दर्शक बहिनी। र यो परिवार यति समस्यामा परेको परिवारलाई हामी चाहिँ मिलन गराउनु पर्दछ भन्ने लागेर नै यो प्रतिकूलताका बिच पनि धेरै टाढा यहाँ हामी गोरुसिंहेमा आइपुगेका छौँ दर्शक बहिनी। श्रीमानलाई के भन्नुहुन्छ तपाईँ? अहिले उहाँले हेरिरहनु भएको छ,
होइन, जहाँ जस्तो अवस्थामा भए पनि आउनुहोस्, छोराछोरीलाई सानसाना खान अब राम्रोसँग पढाउने ओर्ने पालन पोषणमा छोराछोरीलाई यतिखेर अरूहरूको बाबाहरू आउँदा पनि हाम्रो बाबा कहिले आउनुहुन्छ भन्छन्। जहाँ जुनसुकै हुन्छ नि भित्रभित्र आत्मा रोएर आउँछ, अनि भित्र बसेकोले टोलाएर अनि नानीले भन्छ कि मम्मी किन त्यसरी बस्नुभयो, नबस्नु न भन्छ।
त्यति बेला चाहिँ कस्तो हुन्छ तपाईँलाई?
अनि के गर्ने, जस्तो जस्तो सुकै अवस्थामा भए पनि आउनु, मेरो माया नलाग्यो भने दुईवटा छोरछोरी त छन् सानो सानो, छोरछोरीको मायाले आउनुहोस् भन्छु।
उहाँले कतै अर्को विवाह पो गरेर बस्नु भएको होला।
विवाह गरे पनि आउनुहोस् कि एउटा दुइटा त जसको पनि हुन्छ, एक नभए दुइटा मिलेर बसौँला, सके मिलेर बसौँला, नभए उसको मायामा जेल्ले तापनि मेरो माया नलागे भने म जान्छु निस्केर, छोरछोरीलाई माया दिनु आएर, त्यही भन्न चाहन्छु।
हस् म्याडम, म तपाईँको छोरासँग थोरै कुरा गर्छु ल।
हुन्छ।
बाबुको नाम के पर्यो?
सन्देश पोखरेल।
सन्देश। बोर्डिङ पढिरहेको मान्छे स्कुल पढ्छु भनेको छौ तिमीले है? किन नि?
बोर्डिङमा धेरै पैसा खर्च हुन्छ, उहाँ एक महिनाको फिसले उहाँ एक वर्ष चल्छ त्यसैले।
अनि धेरै पैसा खर्च नहोस् भनेर।
हजुर।
कति पढ्छौ अहिले?
अब 8मा जान्छु।
हेर्नु जाने
हजुर।
कस्तो बुझिने तिमी त, बुझकी छोरा तिमी त। मम्मीले कसरी पढाइरहनु भएको छ?
कसैका मजुरी गर्दै काम गर्दै।
त्यसरी मम्मीले पढाउनु भएको छ, तिमी राम्रोसँग पढाएको छौ नि होइन?
हजुर।
राम्रोसँग पढ्ने। बाबा हुँदाखेरि कस्तो थियो?
बाबा हुँदाखेरि त सबै राम्रै थियो। अहिले अरूको बाबाहरू आउँदा नि कस्तो रुनी रुनी मन लाग्छ।
अहिले थोरै यतातिर यो कुर्सीबाट अरूको बाबा आउँदाखेरि के हुन्छ?
हजुर। रुनी रुनी जस्तो मन लाग्छ आफ्नो नहुँदा।
बाबाको धेरै याद आउँछ।
हजुर।
बाबा के भन्नुहुन्थ्यो तिमीलाई?
केही पनि भन्नुहुन्थेन।
छोरा तिमी राम्रोसँग पढ्नुपर्छ, राम्रोसँग पढ, भोलिपर्सि ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ तिमी के भन्छौ बाबालाई?
अहिले त फर्केर आइदिनुहुन्थ्यो।
तिमीले फेसबुकहरू चलाउँछौ?
हजुर।
चलाउँछौ?
हजुर।
अनि तिम्रो बाबाको आइडीहरू खोजेर तिमी सर्च गरेर कुरा गरेको छैनौ?
नै कुरा गरेन, त्यो म्यासेज पठाउँदा रिप्लाई दिनुहुन्न त्यही।
ए मतलब बाबाले नै अहिले फेसबुक चलाउनुहुन्छ?
हजुर।
ए रिप्लाई दिनुभएको छैन।
हजुर।
के भन्छ अहिले बाबाले तिमीलाई हेरिरहनु भएको छ?
ए त्यो फर्केर आइदिनुहुन्थ्यो, जो अरूसँग बसे पनि बरु यहीँ केही काम गरेर बस्नुहुन्थ्यो। हजुर।
तिम्रो बहिनी पनि छ है?
हजुर।
ओके, ल बहिनीलाई धेरै माया गर्ने है, मम्मीलाई धेरै दुःख नदिने।
हजुर।
ल
हुन्छ।
कति बेला चाहिँ अलि बाबाको अभाव हुन्छ नि, अलि धेरै चाहिँ बढी सम्झना कति बेला आउँछ?
त्यो अरूको बाबाहरू विदेशबाट फर्केर आउँदा।
त्यस्तो हुन्छ।
हजुर।
4 वर्ष भयो भनेपछि 4 वर्षको बिचमा दसैँ तिहारहरू पनि गएछ तिम्रो त।
हजुर।
त्यति बेला चाहिँ के हुन्छ दसैँ तिहारहरू आउँदाखेरि चाहिँ?
त्यो अरूको आउँदाखेरि कस्तो रुनी रुनी मन लाग्छ, सम्झना आइरहेको छ।
बाबा हुँदाखेरि र बाबा नहुँदाखेरि चाहिँ के रहेछ फरक चाहिँ?
अब बाबा हुँदाखेरि राम्रो राम्रो कपडा लाउन पाइन्थ्यो। अहिले मम्मीले कमाइ पनि थोरै छ, त्यही भएर अलि सस्तो सस्तो अस्ति कपडा लाउन पाइन्छ।
ओके, ल बाबा म तिमीसँग यति कुरा गरेँ। ल छोरालाई हेरेर पनि तपाईँले चाहिँ तपाईँको मनमा के आयो दुर्गाजी? छोराको कुरा सुनेर, छोरालाई हेरेर तपाईँको मनमा थोरै पनि अलिकति, यदि तपाईँको मनमा पेटमा हरी छ भने मन भिजाएन, तपाईँले कता कता मन छोएन, अन्त छोराले यस्तो भन्दाखेरि छोराको अवस्था यस्तो छ, तपाईँले नै जन्माउनु भएको छोरा हो नि होइन र? चाँडै सम्पर्क गर्नुहोस् तपाईँले घरमा, र केही बिग्रिएको छैन हामी यो भन्न चाहन्छौँ। र छोराको म्यासेजको रिप्लाई पनि दिनुहोस्, तपाईँ छोराको म्यासेजको रिप्लाई चाहिँ दिनुहोस्। छोराले खोजी खोजी कुरा गर्नुहुँदो रहेछ र रिप्लाई आएपछि एकताल मलाई पनि खबर गर्नु ल बाबु है।
हुन्छ। हजुर।
ल तपाईँलाई मैले फेसबुकमा पनि एड गर्छु दुर्गाजी, तपाईँको फेसबुक आइडी खोलेर मैले तपाईँलाई एड गरेको छु, मलाई पनि तपाईँले एड गर्नु होला। आउनुहोस्, तपाईँ मसँग पनि कुरा गर्नुहोस्, के हो तपाईँको वास्तविक समस्या, किन यस्तो गरेर तपाईँ हिँडिराख्नु भएको छ। म तपाईँको आमालाई पनि म थोरै देखाउँछु। आमा नमस्कार,
नमस्कार।
तपाईँको छोरो खोज्ने अभियानमा अहिले हामी तपाईँको घरमा आयौँ।
हजुर।
तपाईँको बुवाले भनेअनुसार तपाईँको छोरासँग त डिस्कस गरेको छ है तपाईँको त्यति बेला,
अलिअलि यसो छोरीपट्टिले बहिनीलाई यति दिने हो भन्दाखेरि बहिनीलाई मात्रै दिएर भएर आफू त हेर्न पऱ्यो के भन्ने त्यस्ता भएको हो। खासै अरू होइन, मेरो छोरो त एकदम ज्ञानी छ। यसरी एक किसिम धडङ्ग गरे पनि उतिखेर काखा लिने छोरो थियो। अहिले कहाँ गयो कहाँ गयो आत्मा मात्रै रुन्छ भन्ने मलाई त्यसैमा चिन्ता लागिराखेको छ। आउने आए कस्तो हुँदो, यिनी बालबच्चा साना छन्, म बाँचुन्जेल त यसो यसो गरौँला, म मरिसकेँ भने झन् कस्तो होला, यो आत्मा त्यसरी जलिराखेको छ। हराउने सिकाउने यताउता, म छु र गरेको छु, मेरा सिकापछि के गरेर खानान्, छोरो आए पार हुँदो भन्ने यो मनमा 24 घन्टा त्यही आइरहेको छ।
छोरा नदेखि नभेटिकन पो जान्छु कि जस्तो पनि लाग्थ्यो होला कहिलेकाहीँ तपाईँलाई।
ए त्यो त रोगै मेरो त्यही छ त, अब छोरासित भेट हुने हो कि होइन कि के हो, मैले देख्न पाउन्न कि भन्ने त्यसलाई।
बुवाले देख्न पाउनु भएन होइन?
बुवाले कति कलेस गरेर जानुभयो, मलाई पनि त्यही शोकले जाने हो, आइदिए हुँदो भन्ने भइराखेको छ।
त्यो छोराको चिन्ताले नै बुवालाई त्यो अलिक बेसी धकेल्यो होला है, पिरोल्यो होला।
बुवै छोराकै चिन्ताले हो, बुवालाई अहिले त्यति चाँडै मर्नु पऱ्यो। खालि छोरा छोरा भन्ने जत्रो एउटा थियो कहाँ गयो कहाँ गयो भन्ने गर्छ।
एउटै छोरा तपाईँको?
एउटा छोरो एउटा छोरी हुन्छ। जेठीपट्टिका दिदीका छोराहरू दिदी बितेर मलाई बिहा गर्नुभएको हो। त्यहाँबाट इन्डियातिर हुनुहुन्थ्यो, उतै इन्डियातिर बसियो। त्यहाँबाट लास्टमा आएर छोराहरूलाई घर 3 भाइ छोरा थिए, तिनलाई सम्पत्ति दिएर जम्मा 400 रुपियाँ लिएर यो गोर्सी यहाँ आएको हुँ। आएर दुःख गर्दा गर्दा पहिला पहिला होटल गरियो, त्यहाँबाट आगो लाग्यो, दुःखमा साह्रै दुःखले छोराछोरी पालेकी हुँ मैले पनि।
हुर्काउनु भयो, त्यसरी हुर्काएको छोरो आज तपाईँको चाहिँ
अब उसले सुख दिने बेलामा मलाई झन् दुःख झन् पिर पर्यो, के गर्नु। अब भर्खर बुहारी अब भर्खरै छ,
छोरो त त्यति लामो धेरै बेर समयसम्म चाहिँ रिसाउनु हुन्थेन होइन तपाईँसँग त?
रिसाउन्न त एकैछिन एकैछिन हो, यसो घुमेर आयो भने त्यहाँबाट आमा भन्ने हो। रिसाउने ओर्ने यता त्यता केही होइन। त्यो कहिले कसो के झोक्याल्थ्यो र त्यहाँबाट खै सम्पत्ति पनि जोड्दैनौ, दुःख भयो भन्ने त्यतापट्टि गर्थ्यो। अब मैले गर्ने कर्तव्य गरेँ के अरे छोरा, अब तैँले गर्ने हो भन्नुहुन्छ बाले।
आमा अनि बुवा पनि नहुँदाखेरि होइन घरमा, अनि आफ्नो भएको एउटै छोरो पनि नहुँदाखेरि होइन कस्तो हुँदो रहेछ आमा?
कस्तो हुन्छ कस्तो हेर्नुहोस्। अब यो बुहारी भर्खर बिहा गर्दाखेरि पातली थिए, अहिले नाति जन्मेपछि त्यस्तो मोटाएको हो। अब एक भाइ थिए, दुई भाइ भए भन्ने कति राम्रो थियो। अर्काका बुढाबुढी हिँड्दा पनि भरे मेरो छोरो भए पनि त त्यस्तै गरेर हिँड्दा हुन् के र भन्ने हुने। अब मनलाई त्यस्तो भइरहेको छ। अब छोरो आइदिए हुन्थ्यो, के गर्ने, आफ्नो आफ्नो भाग्य। त्यसो नगर भन्छन् इष्टमित्रले, भाग्यमा त अनि 10 वर्षपछि पनि आउँछन्।
ए के नगर्ने?
त्यसो यसै पिर नगर, पिर नगर, 10 वर्षपछि पनि आउँछन् सम्झेर, पिर गर्नुहुन्न, तिमी खाऊ टन्न हिँड बस काम गर भन्छन् वल्तिर पल्तिरकाले।
ए अँ
तर यो मनले दिन्न हेर्नु, त्यस्तै भइराखेको छ, के गर्ने। अब त्यही शोकले आएन भने त्यही शोकले मर्ने हो कि। एउटा नाति छ, त्यही नाति हेरेर बस चित्त बुझाउ बुढी भन्छन् कतिले। हो हुन त अब के गर्ने, नानातिना त छन्, बुहारी पनि छ। चित्त बुझ्दैन, छोरो देख्न भए हुन्थ्यो भन्नुहुन्छ।
छोरोलाई तपाईँ के भन्नुहुन्छ अहिले? छोरोले तपाईँलाई हेरिरहनु भएको छ ल।
अब के भन्ने, मैले त आइदिए पार बरु नि बिहा गरेर बसेको भए पनि एक दुई संसारमा हुन्छ, लिएर आए पार हुन्थ्यो, मिलेर सके मिलेर बसिन्थ्यो, नभए एकान्त कोठामा बस्दा हुन् भन्ने मलाई त्यही भइराखेको छ। बिहा गरेर बस्यो भए पनि गरिसके नगरोस्, गरेकै रहेछ र पनि, गरेको हो तर पनि अथवा उसलाई पनि अब अर्कै छोरीलाई बिच पार्नुभन्दा लिएर आउने, बरु त एकान्त कोठामा बस्ने गरे त्यही राम्रो मान्छु मैले के।
हुन्छ आमा, अब सबैको छोराहरू छन् होइन, सबैको छोरालाई अब आमाको माया अनि आमालाई छोराको माया होइन, त्यो त छ नै हुन्छ नै। तर म दुर्गाजी स्पेसली म तपाईँलाई भन्न चाहन्छु, आज आमालाई रुवाएर, बालबच्चालाई रुवाएर, श्रीमतीलाई रुवाएर तपाईँ कहाँ खुसी भइरहनु भएको छ र? मलाई थाहा छ तपाईँलाई अहिले नेपाल, भारत जहाँ तहीँ पनि विश्वभर नै अहिले लकडाउन छ, तपाईँ समस्यामा हुनुहुन्छ होइन, यो हामी बुझ्छौँ। अप्ठ्यारो पर्दाखेरि त बच्चाहरू रुँदाखेरि त आमाको काख नहुने होइन र? आउनुहोस्, तपाईँ चाँडै परिवारको सम्पर्कमा आउनुहोस्, घर परिवारको सम्पर्कमा आउनुहोस्, यो भन्न चाहन्छौँ। र यदि यो मैले अहिले चाहिँ दुर्गा प्रसाद पोखरेलजीको फोटो पनि हामी सार्वजनिक गरिरहेका छौँ, जो कसैले पनि उहाँलाई चिन्नुहुन्छ, चिन्नु भएको छ, देख्नु भएको छ भने हामीले तपाईँले सम्पर्क गर्नुहोला, कहाँ हुनुहुन्छ के हुनुहुन्छ यो भन्न चाहन्छौँ। र दुर्गाजी आज नभए पनि भोलि नभए पनि हामी तपाईँलाई चाहिँ यदि तपाईँ लुक्नु भएको छ भने पनि हामी खोज्न बाध्य हुन्छौँ है। तपाईँ यदि लुक्नु भएको हो भने हामी खोज्न बाध्य हुन्छौँ। खोज्दाखेरि भोलि फेरि तपाईँलाई पनि त अब त राम्रो हुँदैन होइन। भेट्टाएको मान्छेलाई, हराएको मान्छेलाई खोज्न सजिलो हुन्छ, लुकेको मान्छेलाई खोज्न सजिलो हुन्न। दुःख नदिनुहोस्, हामी यो भन्न चाहन्छौँ। आजलाई म कपिलवस्तु जिल्लाको गोरुसिंहेबाट सन्ताेष देउजा बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।